यो कुरा जान्नु अति आवश्यक छ। येशू ख्रीष्ट यस संसारमा जन्मने कुरा कहाँ हुने हो, कसबाट हुने हो, उहाँको नाम येशू राख्ने कुरा, उहाँले गर्नुहुने सेवकाईका कुरा, उहाँले गर्नुहुने अचम्म अचम्मका काम कुराहरू, शिक्षाका कुराहरूदेखि लिएर क्रुसको मृत्युसम्मको सबै अगमबानीहरू, भविष्यवाणीहरू भइसकेको थियो। येशू ख्रीष्ट जन्मदिनलाई हामी क्रिसमस भनेर येशू ख्रीष्टको जन्मदिन मनाउँदछौँ, ह्याप्पी क्रिसमस भनेर हामी भन्दछौँ। गएको शुक्रबार हामीले गुड फ्राइडे, असल शुक्रबार भनेर हामीले मनायौँ। खासमा त्यो असल शुक्रबार चेलाहरूको निम्ति असल थिएन होला, गाह्रो थियो, दुःख थियो। आफ्नै गुरु, आफूले मानेको एकदमै नजिकको मान्छे क्रुसमा टाँगिथिएछ, के को असल हुन्थ्यो र, के को भलाइ हुन्थ्यो र? तर असल शुक्रबार, भलाइको शुक्रबार भनेर हामीले मनाएका छौँ। किन त भन्दाखेरि ख्रीष्ट येशू फेरि बौरो उठ्नु भएको छ, ख्रीष्ट येशू फेरि पुनरुत्थान हुनुभएको छ, ख्रीष्ट येशू मृत्युबाट फेरि जीवित हुनुभएको छ। यसै कारणले गर्दा मात्रै खासमा हामीले क्रिसमस मनाउनुको अर्थ हुन्छ र गुड फ्राइडे भनेर असल शुक्रबार मनाउनुको अर्थ हुन्छ। नत्र भनेदेखि चाहिँ हामी क्रिस्चियनहरूको निम्ति कुनै कुराको अर्थ हुने थिएन र छैन। परमेश्वरको एउटा उद्देश्य, परमेश्वर एउटा ठुलो योजना थियो, बोझ थियो, इच्छा थियो, दर्शन थियो। त्यो हो सारा संसारका मानिसहरूले उद्धार पाउन्, सबै मानिसहरूले मुक्ति पाउन्, सबै मानिसहरू स्वर्ग जान पाउन्। यो परमेश्वरको ठुलो उद्देश्य र योजनाको कुरा थियो। यो कुरा हामी बाइबलमा यूहन्ना 3 अध्यायको 16 र 17 पदबाट हामी थाहा गर्न सक्दछौँ। यो हामी क्रिस्चियनहरूलाई साना नानीहरूदेखि बाल सङ्गतिमा हामी चर्च स्कुल पनि भन्दछौँ। हाम्रो शनिबारी भए तापनि चर्चमा एउटा उनीहरूको निम्ति एउटा क्लास हुन्छ, त्यहाँदेखि नै सिकाउँदै आएको र कण्ठ भएको कुरा त्यो हो, परमेश्वरले सारा संसारका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, माया गर्नुभयो, दया गर्नुभयो, कृपा गर्नुभयो कि ख्रीष्ट येशूलाई संसारमा क्रुसमा मर्नको निम्ति बलिदानको रूपमा र थुमाको रूपमा परमेश्वरले पठाउनु भयो। जो कोहीले ख्रीष्ट येशूमा विश्वास गर्दछन् भने कोही पनि नाश हुँदैन, नाश नहोस् तर त्यो व्यक्तिले अनन्त जीवन पाओस् भनेर परमेश्वरले ख्रीष्ट येशूलाई यस संसारमा पठाउनु भयो। धेरै मानिसहरू ख्रीष्ट येशू कहाँ आउन, परमेश्वर कहाँ आउन डराउँछन्, किनभने येशू धर्मी मानिस हुनुहुन्छ, धर्मी परमेश्वर हुनुहुन्छ। उहाँको अगाडि आउँदाखेरि हाम्रा पाप अधर्महरू सफासँग देखिनेछन्।
यस कारणले गर्दाखेरि ज्योतिको अगाडि परमेश्वरको सामु आउन मानिसहरू रुचाउँदैनन्, डराउँछन्। तर 17 पदमा हामीलाई भनेको छ, खास ख्रीष्ट येशू यस संसारका मानिसहरूलाई दोस्याएर दण्ड दिनलाई, सजाय दिनलाई आउनुभएको होइन। अहिलेको समयको लागि चाहिँ सबै मानिसलाई पापबाट उद्धार गर्नुको निम्ति, सबैले मुक्ति पाओस् भनेर नै ख्रीष्ट येशू यस संसारमा आउनुभएको हो र थियो। ख्रीष्ट येशू यस संसारमा आउनु भएर उहाँले धेरै कुराहरूको शिक्षा दिनुभयो। येशू ख्रीष्टले भन्नुभएको छ, म संसारको ज्योति हुँ। त्यो ज्योति भनेको उज्यालो जस्तै नै, उज्यालो मात्र नभएर तर खासमा चाहिँ परमेश्वरलाई चिनाउने ज्ञानको रूपमा, परमेश्वर कहाँ डोर्याउने बाटोको रूपमा, परमेश्वरको विषयमा बुझाउनलाई, प्रकट गर्नलाई प्रकाशको रूपमा उहाँ यस संसारमा आउनुभएको थियो। र उहाँले त्यही शिक्षाहरू दिनुभयो। परमेश्वरको इच्छा के थियो, परमेश्वरको योजना के थियो, परमेश्वरको उद्देश्य के थियो, परमेश्वरको चाहना के थियो, त्यो कुरा ख्रीष्ट येशूले सारा संसारका मानिसहरूलाई उहाँको समयदेखि लिएर उहाँले आफ्ना चेलाहरूलाई पनि यही नै कुरा प्रकट गर्नुभयो, शिक्षा दिनुभयो। सबै मानिसहरूले उद्धार पाउनुपर्छ, सबै मानिसहरू स्वर्ग जानुपर्छ।